देशभर मनसुनी वायुको प्रभाव, आज सातै प्रदेशमा भारी वर्षाको सम्भावना। हाल देशभर साधारणतया बदलिरहेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालको तराई आसपास अवस्थित रहेकाले आगामी 2 दिनसम्म मनसुनको प्रभाव बढ्ने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले कोशी, मधेस, बागमती प्रदेशको थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा अहिले मध्यम वर्षा भइरहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको र अहिले पानी परिरहेको बताइएको छ। आज दिउँसो मुख्यतया देशभर बदलिरहनेछ। देशका अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा र एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा पूर्णतया बदलिरही बाँकी भूभागमा साधारणतया बदलिरहनेछ। गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभाग, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभागका धेरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागको थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षा तथा लुम्बिनी प्रदेशको तराईको भूभागको थोरै स्थानहरू, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मनसुन सक्रिय भएका कारण साथै प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाका अनुसार देशैभर मनसुन सक्रिय भएकाले ठूलो पानी पर्ने सम्भावना समेत रहेको बताएको छ। उसो त न्यूनचापे रेखा तराई आसपास रहेकाले आगामी 24 घण्टा मनसुन सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। देशका अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना समेत रहेको छ। मध्य प्रदेश लगायतका ठाउँमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। कर्णाली प्रदेशका पहाडी तथा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भागमा धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका केही स्थानमा अत्याधिक वर्षा हुने सम्भावना समेत रहेको छ। लुम्बिनी प्रदेशका तराईका केही स्थान, गण्डकी र कर्णाली प्रदेशका पहाड भागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले वर्षाका कारण देशका पहाडी भागमा पहिरो तथा गेग्रानको बहाव को जोखिम रहने, ठूला तथा साना नदी र खोलाहरूमा पानीको सतह बढ्न सक्ने भन्दै आवश्यक तयारी समेत सुरक्षाको उपाय अपनाउन अपिल समेत गरेको छ। मनसुनविदहरूले अबको 24 घण्टा मनसुन सक्रिय हुने र व्यापक वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन अपिल समेत गरेको बताएको छ। जसको प्रभावले 24 घण्टा देशभर मौसम बदली र अधिकांश स्थानमा भारी वर्षा रहने प्रक्षेपण महाशाखाले गरेको छ। बिहान एक बुलेटिन सार्वजनिक गर्दै महाशाखाले भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन समेत भनेको छ। उसो त देशैभर गैराती ठूलो वर्षा भएको छ। गैराती कोशी प्रदेशमा मध्यमदेखि ठूलो वर्षा भएको हो। झापा र उदयपुर सहित केही ठाउँमा ठूलो पानी परेको महाशाखाले बताएको छ। पछिल्लो 6 घण्टामा झापामा 80.4 मिलिमिटर, उदयपुरमा पनि 66.8 मिलिमिटर पानी परेको छ। त्यसैगरी लुम्बिनी प्रदेशको बाँके, सुदूरपश्चिमको डोटीमा पनि ठूलो पानी परेको छ। यस्तै इलाम, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, नुवाकोट, दाङ, रुकुमपश्चिम, सुर्खेत र बझाङमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। पानीको सतह बढ्दै जाँदा सुनसरीको सार्दो खोला र इलामको माई खोला सतर्कता तह पार गरिसकेको छ। झापाको अनारमनी बिर्तामोड ठूलो वर्षा भएपछि ससाना खोलामा बहाव बढेको छ। नदी किनारा र डुबान क्षेत्रमा पहिरो जान सक्ने भएकाले सम्भावित ठाउँमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। उसो त मौसमविदहरूका अनुसार पछिल्लो 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नुलाई हल्का वर्षाका रूपमा लिनुपर्ने बताएका छन्। 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नुलाई मध्यम वर्षा भनिन्छ अनि 50 देखि माथि 100 मिलिमिटरसम्म पानी पर्नुलाई भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नुलाई धेरै भारी वर्षा भनिन्छ भने 200 मिलिमिटरभन्दा माथि पानी पर्नुलाई अति भारी वर्षा भनिन्छ। यस्तै एक दुई स्थानमा वर्षा भन्नाले सम्बन्धित प्रदेशको जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्ने सम्भावना देखिनु हो। यही 10 देखि 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै स्थानमा पानी पर्न सक्छ भनिएको हुन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन्छ भनेर भनिएको हो। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना भयो भने अधिकांश क्षेत्रमा वर्षाको सम्भावना रहेको भनिएको हुन्छ। यस वर्ष मनसुन सक्रिय भए पनि सक्रिय रूपमा पानी नपर्दा धेरै ठाउँमा ठूलो पानी पर्न सकेको छैन। जेठ 15 अर्थात् मनसुन नेपालमा भित्रिनु 15 दिन अगाडि नै यस वर्ष मनसुन भित्रिए पनि पर्याप्त रूपमा पानी नपर्दा तराईका नागरिकले हैरानी नै खेप्नु पर्यो। उसो त तराई मधेसमा अहिले पनि पर्याप्त मात्रामा रोपाई हुन सकेको छैन। रोपाई भएको धान खेतबारीले समेत पानी पाउन नसक्दा यस वर्ष उत्पादनमा कमी आउने विश्लेषण समेत हुन थालेको छ। उसो त तराई मधेस अन्न भण्डारको रूपमा हामीले लिने गरेका छौँ, तर त्यही ठाउँमा वर्षा नहुँदा यस वर्ष किसानले धान रोप्न पाएका छैनन्। कतिपय किसानले रोपेको धान समेत पानी नपाउँदा सुक्खा भएर मर्ने अवस्थामा पुगेको बताएका छन्। पछिल्लो केही दिन यता हल्का पानी परे पनि त्यसले पर्याप्त सिँचाइको आधार समेत बन्न नसकेको किसानहरूले गुनासो गरेका छन्। हालसम्म झन्डै 76% रोपाई भएको मधेसमा यस वर्ष धान उत्पादनमा कमी आउने विश्लेषण समेत हुन थालेको छ। उसो त देशका अन्य ठाउँमा धेरै रोपाई भए पनि मधेसमा कम भएको छ। पहाडी क्षेत्रमा पनि केही ठाउँमा रोपाई भए पनि पछिल्लो केही दिन यता पानी नपर्दा रोपेको धान समेत सुक्न थालेको किसानहरूले बताएका छन्।